जय मसीह। आज शनिबार साउन 12 गते, जुलाई 27 तारिक। आजको बाइबल खण्ड यहोशूको पुस्तक 1 अध्यायको 14 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, तिमीहरू आआफ्ना दाजुभाइहरूका अघि अघि पारी जानुपर्छ। मानिसहरूद्वारा अगुवाका रूपमा पछ्याइने योग्य बन्नका लागि तपाईलाई प्रतिभा र पदभन्दा बढी केही चाहिन्छ। नेतृत्वको सारत्त्व दुईवटा काम गर्नुमा निहित छ। पहिलो, पहिले जानु। तिमीहरू आआफ्ना दाजुभाइहरूका अघि अघि पारी जानुपर्छ। यसको अर्थ यदि परमेश्वरले तपाईलाई नेतृत्व गर्न बोलाउनु भएको छ भने तपाईले विश्वासमा कदम चाल्नुपर्छ र पहिले जानुपर्छ। त्यसका लागि आफू र आफ्नो मिसन वा काममा विश्वस्त हुनु जरुरी छ। सफलताको लागि कठोर परिश्रम मात्रै भन्दा बढी केही चाहिन्छ। यसका लागि सही कुरा विश्वास गर्नु आवश्यक छ। परमेश्वरले यहोशूलाई भन्नुभयो, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। तपाईलाई सुरुमै सबै जवाफहरू चाहिँदैनन्। तपाईको आत्मविश्वास परमेश्वर तपाईसँग हुनुहुन्छ र तपाईको अगाडि हुनुहुन्छ भन्ने कुरामा थाहा पाउँदा आउँछ। दोस्रो, अरूलाई आफूसँग लानु। तिमीहरूका स्त्रीहरू, बालबच्चाहरू र गाईबस्तुहरू मोसाले तिमीहरूलाई यर्दनको पूर्वपट्टि दिएको देशमा रहन सक्नेछन्। र यदि तपाई मैले यो व्यक्तिमा कहिलेसम्म लगानी गरिरहनुपर्छ भन्ने सोचिरहनु भएको छ भने जवाफ हो, जबसम्म तिमीहरूलाई झैं परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देश उनीहरूले अधिकार गर्ने छैनन्। अधिकांश मानिसहरूले उनीहरू बाध्य हुँदा सेवा गर्छन् अनि केहीले संकटमा सेवा गर्छन्। तर जब तपाईमा सेवकको मन हुन्छ तब तपाईले अरूको सेवा गर्न थाल्नुहुन्छ। तपाईले आवश्यकता देख्नुहुन्छ, अवसरको सदुपयोग गर्नुहुन्छ अनि परमेश्वरले तपाईलाई इनाम दिनुहुनेछ भन्ने कुरा थाहा पाएर सेवा गर्नुहुन्छ अनि तपाईले खुसी साथ सेवा गर्नुहुन्छ। यो कुरा तपाईले भजन संग्रह 100 को 2 पदमा हेर्न सक्नुहुन्छ। त्यसकारण मुख्य कुरा यो हो, तपाई अगुवापनको विशेष जिम्मेवारी लिन तब मात्र योग्य बन्नुहुन्छ जब तपाई पहिले जान तत्पर हुनुहुन्छ अनि अरूलाई पनि आफूसँग लैजानुहुन्छ। तर त्यो नै कथाको अन्त्य होइन। परमेश्वरले भन्नुभयो, त्यसपछि परमप्रभुले यर्दनवारी पूर्वतिर तिमीहरूलाई दिनुभएको देशमा फर्केर त्यसको अधिकार गर्न सक्नेछौ। यो कुरा तपाईँले यहोशूको पुस्तक 1 अध्यायको 15 पदमा हेर्न सक्नुहुन्छ। यसकारण अगुवापनको लागि अरूभन्दा पहिले जोखिम उठाउने अग्रसारिता अनि अरूलाई पनि साथमा लैजाने धैर्य चाहिन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्।